यसपछि हाम्रो महान तथा गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका केन्द्रीय सदस्य तथा दाङ जिल्ला इन्चार्ज कमरेड समीरलाई म यो एमसीसी कार्यक्रम के हो र यसको विरोध गर्नु कारण के हो भन्ने कुरो उहाँले बिस्तारै रूपमा राख्नु नै छ र म कमरेडलाई यो कार्यक्रमलाई सम्बोधन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। कमरेड समीर।
नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी दाङद्वारा आयोजित एमसीसी विरुद्धको यो कोण सभामा सहभागी पार्टीका संयोजक कमरेडहरू, आदरणीय घोराईवासी बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, यो कार्यक्रममा सहभागी विद्यार्थी भाइ बहिनीहरू, सुरक्षाकर्मी मित्रहरू, सबैमा नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीको केन्द्रीय समितिको तर्फबाट म क्रान्तिकारी अभिवादन पेश गर्न चाहन्छु। आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, आज नेपाल राष्ट्र अत्यन्तै सङ्कटका बीचबाट गुज्रिरहेको छ। नेपाली जनताका विरुद्धमा नेपालको जननिर्वाचित बनिएका सांसदहरू, नेताहरूले नेपाली जनताका विरुद्धमा बीआईसीसीमा बसेर आज षड्यन्त्र गरिरहेका छन्। तपाई हामीले सुनिरहेका छौँ, एमसीसीका विरुद्धमा 2075 सालदेखि नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीले विभिन्न स्तरका विरोध कार्यक्रमहरू गर्दै आइरहेको छ। आज हामीले आज पनि नेपालको संसद भवन घेराउ गर्ने कार्यक्रम आयोजना गरेका छौँ र नेपाल कम्युनिस्ट पार्टी माओवादीको केन्द्रीय समितिले आज काठमाडौँमा रहेको संसद भवन घेराउ गर्दैछ र हामी देशका सबै जिल्लाका सदरमुकामहरूमा सांकेतिक खालको विरोध कार्यक्रमहरू गरिरहेका छौँ। आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, नेपालको राष्ट्रघातको श्रृङ्खला धेरै लामो छ। खास गरी 1816 को सुगौली सन्धि, जो इस्ट इन्डिया कम्पनीसँग गरिएको सुगौली सन्धि थियो, जसले नेपालको राष्ट्रिय अस्मिताको धज्जी उडाएको छ र त्यो आजसम्म संशोधन हुन सकेको छैन, त्यो आजसम्म पुरस्कृत हुन सकेको छैन, त्यो आजसम्म खारेज हुन सकेको छैन। र त्यसपछि कैयौँ सन्धिहरू, सन्धि सम्झौताहरू गरियो। 1950 को सन्धि, 1965 को असमान सुरक्षा सन्धि र त्यसपछि आएर राजा महेन्द्रका पालामा फेरि कालापानी क्षेत्रमा भारतीय सेनालाई राख्ने एउटा आन्तरिक खालको सम्झौता हुँदै हुँदै आउँदा नेपालमा कोशी, गण्डकी, अप्पर कर्णाली, त्यति मात्र होइन महाकाली सन्धि लगायतका सन्धिहरू गरिएका छन्। सन्धिहरू गर्ने बेलामा प्रत्येक पटक नेपालका शासकहरूले नेपाली जनतालाई ठुल्ठुला सपनाहरू बाँड्ने गरेका छन्। आज जसरी नेपालको राजनीतिक पार्टीका ठुला पार्टी भनिएका नेताहरूले 56 अरब नेपाली पैसाको निम्ति जे सपना बाँडिरहेका छन्, त्यो सपना हिजो पनि बाँड्ने गरेका थिए। हिजो महाकाली सन्धि हुने बेलामा उनीहरूले भन्ने गर्थे, नेपालमा वर्षमा अरबौं पैसा आउँछ, नेपालीको जनजीवन नै परिवर्तन हुन्छ, नेपालमा महाकाली सन्धि पास भयो भने पश्चिमबाट सूर्य उदाउँछ भनेर भन्थे केपी ओलीहरूले। शेरबहादुर देउवाले आज महाकाली सन्धि भएको कति वर्ष भयो र नेपालले के लाभ प्राप्त गर्यो, त्यो नेपाली जनतालाई जवाब दिनुपर्छ। आज शेरबहादुर देउवा यो देशको प्रधानमन्त्री छन्, केपी ओली यो देशको सबभन्दा ठुलो संसदीय दलको संसदीय पार्टीको नेता छन्। आज उनीहरूले त्यसको जवाब दिनु पर्दैन। आज फेरि 56 अरब नेपाली जनतालाई देखाएर 56 अरबको लोभमा राष्ट्र बेच्ने षड्यन्त्र भइरहेको छ, देश बेच्ने षड्यन्त्र भइरहेको छ। यदि हामी भन्न चाहन्छौँ, यो घोराईको चोकबाट तपाईँहरू नेपालका सांसदहरू जो जननिर्वाचित भनिएका कथित सांसदहरू हुनुहुन्छ, ती सांसदहरूले संसद भवनबाट आज एमसीसी पास गर्नुभयो भने यो मुलुकमा रगतको खोलो बोक्छ। हामी भोलिबाट बन्दुक उठाउँछौँ। नेपाली जनताले ती एमसीसी पास गर्ने शासकहरूलाई गलहत्याएर संसद भवनबाट बाहिर निकाल्नेछन् र उनीहरूलाई नेपाली जनताले कटघरामा उभ्याउनेछन्। यो कुरा नभुल्न हामी अनुरोध गर्न चाहन्छौँ। आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, नेपालमा राष्ट्रघातका थुप्रै श्रृङ्खलाहरू हुने गरेका छन् र अहिले पछिल्लोचोटि एमसीसी, जो एमसीसी नामको प्रोजेक्ट अमेरिकाले ल्याएर आउँदैछ, अत्यन्तै बाध्यता पार्दैछ उसले, अत्यन्तै दबावमूलक ढङ्गले यो पास गर्ने भए गर नगर्ने भए के भनेर एउटा प्रश्न चिन्ह खडा गरिरहेको छ। हामी भनिरहेका छौँ, एमसीसी यदि सदनबाट पास गरियो, एमसीसीलाई नेपाली जनतामाथि लाग्न खोजियो, एमसीसी मार्फत नेपालको राष्ट्रघात गर्ने कोसिस गरियो भने हामी फेरि लड्न तयार हुनेछौँ, हामी फेरि बन्दुक बोक्नेछौँ, हामी फेरि।
आउनेछौँ र यो देशका हत्यारा शासकहरू, राष्ट्रघाती शासकहरू, दलाल शासकहरूलाई हामीले यो देशबाट लखेट्नेछौँ। यो नेपाली जनताको पहिलो कर्तव्यको विषय पनि हो जस्तो लाग्छ। त्यसैले आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, अमेरिका नेपालमा चाहिँ नेपालको साधन स्रोत लुट्ने, नेपालको माथिल्लो क्षेत्रमा हिमाली क्षेत्रमा भएको युरेनियम लुट्ने ढङ्गले आइरहेको छ। नेपालको अन्य साधन स्रोतहरू नदी नालामा भएको पानी लुट्ने ढङ्गले आइरहेको छ। अर्कोतिर उनीहरूले गरेको प्रस्तावित जो योजना छ, ट्रान्समिसन लाइनको सडक सञ्जालको विस्तार, त्यो देखाउने हात्तीको दाँत मात्रै हो। उनीहरूले उपल्लो मुस्ताङ, पाल्पा र चितवनमा अमेरिकी सेना राख्ने उनीहरूले प्रस्ताव गरेका छन्। त्यसैले हामी भन्न चाहन्छौँ, यो देशका शासकहरू, यो देशका सांसदहरूले अमेरिकी सेनालाई बन्दुक बोकेर यहाँ निम्त्यायो भने हामी त्यो अमेरिकी सेनालाई नेपालीहरूले बन्दुक लिएर लखन्नेछौँ। बन्दुकको बदला बन्दुक नै हुन्छ। त्यसैले हामीलाई लड्न बाध्य नपारियोस्, फेरि मर्न बाध्य नपारियोस्। मर्ने हाम्रो रहरको विषय होइन, लड्ने पनि रहरको विषय होइन। यदि बाध्य पारिन्छ नेपाली जनतालाई एउटा थोरै पैसाको निम्ति, थोरै सम्पत्तिको निम्ति, थोरै एउटा चाहिँ लाभको निम्ति नेपाल राष्ट्रलाई बन्धकी राख्ने कोसिस गरिन्छ भने ती नेपाल आमा बेच्ने दलालहरूलाई छोडिँदैन। हामी खबरदारी गर्न चाहन्छौँ, दाङबाट निर्वाचित सांसदहरूले एमसीसीका पक्षमा भोट हाल्नुभयो भने भोलि तपाईँको घरमा बम पड्किन्छ, यो कुरा याद गर्नुहोला। दाङका सांसदहरूलाई हामी भन्छौँ, यदि तपाईँहरूले नेपाली जनताका विरुद्धमा एमसीसीलाई पास गर्ने कोसिस गर्नुभयो भने हामी त्यसका विरुद्धमा आजैदेखि लाग्छौँ। हामी भूमिगत हुन, लड्न, मर्न हामी तयार छौँ। त्यसैले आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, अमेरिका नेपालमा एउटा नेपाली जनतालाई एउटा युद्ध थपार्ने उद्देश्य सहित, चाइनालाई घेराबन्दी गर्ने उद्देश्य सहित नेपालमा आउँदैछ। त्यसैले नेपाल रण मैदानमा बदलिन पाइँदैन। नेपाली आमा, हाम्रो भूमि भनेको हाम्रो नेपाली आमा हो। त्यसैले राष्ट्रलाई बन्धकी राख्न पैसाको निम्ति, 56 अरब पैसाको निम्ति आमा बेच्न पाइँदैन। यी आमा बेच्ने दलालहरूलाई हामी जनताको साथ दिएर यो देशबाट लखाउनेछौँ र यो देशमा सङ्घीय जनगणतन्त्र स्थापना गरेर नेपालको राष्ट्रिय स्वाधीनताको रक्षा गर्नेछौँ र नेपालको आर्थिक मामला सम्बन्धी विकास गर्नेछौँ र हामीले नयाँ ढङ्गले नेपाललाई राज्यको पुनर्संरचना गरेर नेपाललाई चाहिँ नयाँ ढङ्गले चाहिँ अगाडि बढाउने हामी प्रण गर्नेछौँ। आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू यो विरोध कार्यक्रममा सहभागी भइदिनु भयो। म नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीको केन्द्रीय समितिको तर्फबाट हाम्रा विरोधका कार्यक्रमहरू निरन्तर चलिरहनेछन्। यदि एमसीसी सदनबाट टेबल गरियो, आज नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका तर्फबाट सांसदको एउटा सभामुखको रूपमा अग्नि प्रसाद सापकोटा चाहिँ सभामुखको रूपमा छन्। उनले यो सदनबाट एमसीसी टेबल गर्यो भने उनको पनि भविष्य रहने छैन। र हामी यो चोकबाट के भन्न चाहन्छौँ भने हामी प्रचण्डलाई पनि आह्वान गर्न चाहन्छौँ, 10 वर्ष जनयुद्धको प्रक्रियामा राष्ट्रियताको सन्दर्भमा 1816को सुगौली सन्धि लगायत सन्धिहरूलाई चाहिँ एउटा खारेज गर्नको निम्ति तपाईँले बन्दुक बोक्न आह्वान गर्नुभयो। तपाईँको आह्वान हामी लड्यौँ, हामी मर्यौँ, 17,000 नेपालीहरूले बलिदान गरे। आज फेरि 17,000 नेपालीको बलिदानपछि पनि 25-26 वर्षपछि फेरि तपाईँले राष्ट्रघात गर्न अघि बढ्नुभयो भने, तपाईँले नेपालको राष्ट्रिय अस्मितालाई बेच्न अगाडि बढ्नुभयो भने प्रचण्डको पनि यो देशमा भविष्य रहने छैन। त्यसैले हामी यो चोकबाट हामी एउटा आह्वान गर्न चाहन्छौँ नेपालका सारा देशभक्त नेपालीहरूलाई, हामी जे कुनै पार्टीका हौँ, पार्टी चाहिँ देश रहेपछि पार्टी रहन्छ। त्यसैले हामी यो देशमा रहेका सबै पार्टीभित्रका नेपाल कम्युनिस्ट पार्टी, एमाले, माओवादी केन्द्र, काङ्ग्रेस, राप्रपा लगायतका जुन जुन पार्टीमा तपाईँहरू देशभक्त हुनुहुन्छ, राष्ट्रभक्त हुनुहुन्छ, यो देश स्वतन्त्र देश बनाउन चाहनुहुन्छ, ती सबै एकजुट हुनुको विकल्प छैन। त्यसको नेतृत्व हामी गर्छौँ। तपाईँहरू हामी आह्वान गर्न चाहन्छौँ। त्यसैले आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, म यो कार्यक्रममा उपस्थित सबैलाई धन्यवाद ज्ञापन गर्दै मेरो भनाइ यही अन्त गर्छु।
धन्यवाद आजका अतिथि कमरेडलाई। उहाँले राष्ट्र रहेन पार्टी रहने हो, हामी नेपाली रहने हो। त्यसकारण राष्ट्रिय स्वाधीनताको आन्दोलनमा, एमसीसी विरोधी आन्दोलनमा सहभागी हुन र राष्ट्रिय स्वाधीनताको निम्ति दलाल शासकहरूलाई खबरदारी गर्न सम्पूर्ण सबैलाई अनुरोध गरेर जानुभयो। यसपछि आजको कार्यक्रम समापन भएको जानकारी गराउँदै म एकछिन नाराहरू लगाउने छु, यहाँहरूले साथ दिनुहुनेछ। राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर,
खारेज गर, खारेज गर।
राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर,
खारेज गर, खारेज गर।
राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर,
खारेज गर, खारेज गर।
एमसीसी चाहिँदैन,
पाइँदैन,
एमसीसी चाहिँदैन।
होसियार! नेकपा क्रान्तिकारी माओवादी जिन्दाबाद। लिपुलेख हाम्रो हो, काला पानी हाम्रो हो, लिम्बुवा धुरा हाम्रो हो। जनयुद्ध जारी छ, जनयुद्ध जारी छ, स्वाधीनताको आन्दोलन जारी छ। वीर शहीद लाल सलाम, वीर शहीद लाल सलाम। राष्ट्रघाती एमसी सम्झौता खारेज गर, राष्ट्रघाती एमसी सम्झौता खारेज गर। राष्ट्रघाती एमसी सम्झौता चाहिँदैन, देश बेच्न पाइँदैन।